हेलो साथीहरू, सेवारो नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला। यो भिडियोमा देखिएको सुन्दर बजार पाँच थरको सदरमुकाम फिदिम हो। आज चाहिँ म तपाईहरुलाई यसै बजारको नजिक रहेको गढी सुम्हातलुङ मन्दिर परिसरमा लागिरहेको चासोक मेलाको केही झलकहरू देखाउँदैछु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। अहिले चाहिँ गाइज हामी यो फिदिम 4 गढीमा अवस्थित सुमातलुङ मन्दिरमा पुगेका छौँ। यो मेला चाहिँ उधौली पर्वको अवसरमा अहिले फिदिम 4 गढीमा लागिरहेको छ र यो मन्दिर चाहिँ किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्र पनि मानिन्छ। त्यसैले पनि होला आजसम्म पनि यस मन्दिरमा आस्था राख्ने भक्तजनहरूले चाहिँ केही काम गर्नुभन्दा अगाडि यहाँ आएर पूजापाठ गर्ने गर्दछन्। यस मन्दिरको इतिहास र कथाको बारेमा तपाईलाई पनि जान्न इच्छुक लागेको छ भने यसै मन्दिरको बारेमा लेखिएको शिलापत्र राखिदिनेछु, त्यहाँ तपाईहरूले पढ्न सक्नुहुन्छ।
हजुर हो नि।
यसै चासोक मेलामा चाहिँ आज हामी तपाईहरूलाई देखाउँदैछौँ यो एकदमै राम्रो काठै काठले बनेको हरेक सामानहरू पाउने पसल, जहाँ चाहिँ एकदमै मान्छेहरूको पनि भिड लाग्ने गर्छ। र हामी जाउँ अब दाइसँगै केही कुरा गरौँ, वास्तवमा के हो, उहाँ कहाँबाट आउनुभएको हो। दाइ तपाईँको छोटो परिचय दिनुहोस् न, कहाँबाट आउनुभयो?
हजुर धन्यवाद, नमस्कार तपाईँहरूलाई। तपाईँहरूको गाउँठाउँमा म धनकुटा महालक्ष्मी नगरपालिका 9 नम्बर वार्डबाट चाहिँ मेरो पञ्चकन्या ठेकी उद्योग छ।
हजुर हजुर
त्यहाँ चाहिँ ठेकीहरू, ठेकी, तोङ्बा, काठको सामग्रीहरू सबै चाहिँ अहिले यसमा चाहिँ म लागि परेको छु होइन।
हजुर हजुर
यसको अब डकुमेन्टहरू प्रमाणपत्र गरेर मैले घरेलुसँग चाहिँ अनुमति लिएर प्यान नम्बर मागेर चाहिँ अहिले यसो गर्दैछु।
हजुर हजुर
र त्यही क्रममा चाहिँ अहिले यहाँ मेला छ भनेर, हाम्रो यो चासोक मेला छ भनेर चाहिँ यहाँ खबर पाएर अनि यहाँको आयोजक साथीहरूले आइज दिन्छु ठाउँ भनेर बोलाउनु भएको हो।
आउनुभएको हो?
बोलाएर आएँ, आएर पनि ठिकै छ, व्यापारहरू राम्रै छ।
ए भनेपछि चासोक मेलासम्म मात्रै हो तपाईँको यहाँ फिदिममा?
अब यो हजुर अहिले चाहिँ चासोक मेलासम्म मात्रै हो।
भनेपछि तपाईँको मुख्य उत्पादन हुने ठाउँ चाहिँ कहाँ हो, केन्द्र?
यो उत्पादन हुने भनेको धनकुटा महालक्ष्मी नगरपालिका 9 नम्बर वार्ड पर्छ, मेरो घरैमा हो।
हजुर हजुर
र अब यो काठको विषयमा चाहिँ अब काठहरू दारको रुख जहाँ जहाँ पाउँछु त्यहाँ त किनेर मेसिन सार्छु।
हजुर हजुर
तर अरू अब यो तुम्बा बान्नेदेखि लिएर अरू चाहिँ सबै मेरो घरैमा छ कारखाना, अन्त त्यहीँ गर्छु।
ए ए
अनि अब यसरी अब चाहिँदा बजार बजार होइन चाहिँदाखेरि र मेरो अब फोन नम्बरहरू लगेर फेरि चाहिँ अब डेलिभरी होमको पनि व्यवस्था गरिन्छ। र काठ भनेको एकदम प्योर दारको मात्रै हुन्छ।
ए ए भनेपछि यहाँ हामी एकदमै राम्रो काठबाट बनेको हरेक चिजहरू देख्न सक्छौँ। यदि तपाईँहरूलाई पनि आवश्यक परेमा हामी दाईको नम्बर चाहिँ स्क्रिनमा राखिदिनेछौँ। तपाईँहरूलाई चाहिएमा होम डेलिभरी समेत हुने उहाँले बताउनु भएको छ। र दाईको चाहिँ फिदिममा अहिले तत्काल लागिरहेको चासोक मेला फिदिम 4 गढीमा चाहिँ उहाँले यो टेम्पोररी बजारको लागि मात्र भनेर यहाँ प्रदर्शनमा राख्नुभएको छ र बिक्री पनि हो। र तपाईँहरूलाई पछिसम्म चाहिएमा उहाँको नम्बर हामी दिनेछौँ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हस्, धन्यवाद दाइ।
हस्, धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस् दाइ, त्यो तपाईँको हातको चाहिँ के हो यो खासमा के?
यो खाना राख्ने नै हो, हाम्रो काठबाट बनेको थर्मस भनौँ, तर अब थर्मसै चाहिँ होइन, काठको चाहिँ थर्मस डिजाइन बनाएको हो।
हजुर हजुर हजुर
यसमा पुरा कालीगढ लाएर मेहनत गरेर बुट्टा हानेर बनाएको छ।
कति हो यसको दाम चाहिँ?
यसको प्राइस भनेको तपाईँको 1300 पऱ्यो। यसमा 3 साइज छ, 1300को छ, 1100को छ, 1500को छ।
1300 पऱ्यो।
यसको 1500 प्राइस पऱ्यो। यो काठकै हो।
1500। यो चाहिँ खाना खाने थाल हो,
हजुर, खाना खानालाई हो।
काठको होइन त? यो के काठको हो दाइ?
हजुर, यो सिसौको काठहरू हो।
सिसाउको, सबै सिसाउको होला है।
थुक्पा खाने बटुकाहरू अब काठको सबै, अब हाम्रो अब जापानिज, कोरियन, चाइनिजहरूले चलाउने यिनीहरू होइन।
हो
हामी चाहिँ अब धेरै जसो चाहिँ अब खालि आल्मुनियमको र लबरमा खाएर चाहिँ क्यान्सर भयो, क्यान्सर, प्रेसर, हरेक रोगहरू बढिरहेको छ हामी नेपालीको।
हो यसबाट चाहिँ
म पनि युट्युबबाटै हेरेर चाहिँ यिनीहरू सिक्दै यिनीहरू गर्दैछु कि अहिले।
हो,
डाइनिङ टेबलको सेट हो, यहाँ खाना राख्दा 6 घन्टासम्म खाना तातै हुन्छ, तातो राख्यो तातोको तातै।
यो चाहिँ तातै हुने खालको हो।
हजुर, यो चाहिँ सेट पर्छ यिनीहरूको अलिक महँगो पर्छ, यो 22,000 पर्छ यो चाहिँ।
ए, यो सेटै तिनवटा सेटको
हजुर, तिनवटा यसको भाँडा भयो होइन, अनि यसमा एउटा चम्ची र एउटा कटोरी पनि आउँछ, त्यति आयो 22,000।
22,000 होइन त?
नुन खान सपोर्ट पायो भनेदेखि यहाँ खोल्ने पनि सोचेको।
मलाई यो ढुङ्गा लगाएकै थाहा थिएन, यो हिजो अस्ति आउँदा पो पहिलोचोटि लगाएकै थाहा थिएन। खै नानीहरू छ एक्लै।
त्यो खेलाउनु के छ र, मान्छे पो बटुल्नु पऱ्यो त। 17 जना तिन पाती।
यो घर चाहिँ कसको हो?
यो हुनु चाहिँ मेरो हुनुपर्ने हो। अब यो उसको नेम्बाङ लौरे है
पहिले सूर्य नेम्बाङ, सूर्य
नेम्बाङ
भर्खर आउनु हो?
हामी अघि अघि
हामी भर्खर आयो।
यस्तो त अनि के खाइबो र, अर्को पो खानुपर्छ त अनि यसले लाग्दै लाग्दैन।
दुईटा मात्रै देख्छ नि मिकी माउसको मात्रै, बच्चाकोमा कता खेल्नु गएर नि निकट गएर सर माउ खेल्नु खेल्नु भन्दा।
दुईटा मात्रै देख्छ क्या यहाँ त। हेरिरहेको त फेरि कस्तो।
सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी लगायत सम्पूर्ण महानुभावहरूमा म दिनेश केरुङ मेरो तर्फबाट यहाँ सम्पूर्णलाई नोइछो ननिवा लुङबेन्दिङ हार्दिक स्वागत गर्न चाहन्छु।
हेलो गाइज, भिडियो हेर्दै हुनुहुन्छ होला। आजको भिडियो अलिकति लामो हुन्छ। सुरुमा चाहिँ हामीले गढी मन्दिर र केही बजारको झलकहरू देखाएका छौँ र भिडियोको मध्य भागमा चाहिँ हामीले लिम्बू सांस्कृतिक केलाङलाई देखाउनेछौँ र अन्त्यमा चाहिँ बजारको नाइट सिन प्लस तपाईँको यसै बजारमा आज कन्सर्ट पनि हुँदैछ, त्यसको बारेमा पनि देखाउँछौँ। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला र नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गरेर सहयोग गरिदिनु होला।
हजुर, मार्केट गरेर त्यसरी तपाईँ लेखेर होइन आउनु न।
किन जानु देखिँदैन तलबाट।
म सेल्फी हान्छु है। क्यामेरा पनि देख्दिनँ भयो, के गर्ने होला। यो सेल्फी है त ल। ओके। OMG। अब यता। Once more. ल। यो चाहिँ अलिक हटाइदिनु, उता पठाइदिनुहोस् है। हाम्रो चासोक मेला साङ्गीतिक सङ्गीत सौगातका सम्पूर्ण आयोजकज्यूहरूप्रति धेरै धेरै धन्यवाद। हाम्रो बुद्ध, हाम्रो आदङ्गज्यू लगायत उहाँका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
गाइज, तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला र नयाँ साथीहरूले सब्स्क्राइब पनि गरिदिनु होला। र आजको रमाइलो भिडियो यहीँ सकिएको छ। अर्को भिडियोमा फेरि भेटौँला। हस्त नमस्ते।